NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, नायक हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। लोमस शर्माजी, तपाईँ मोडल, भविष्य नायक भन्ने होइन तपाईँको चाहना?
एकदमै प्राइम टिभीको एकदम पपुलर सो जनता जान्न चाहन्छन् हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो धन्यवाद, मेरो नमस्कार भन्न चाहन्छु।
आरके कुमार साईजी, तपाईँ मोडल प्रड्युसर पनि हो।
हजुर,
धेरै मोडलिङ गर्नुभयो होइन?
हजुर, धेरै गरियो।
धेरै
13-14।
अहिलेसम्म कतिवटामा मोडलिङ गर्नुभयो?
अब अहिले लगभग 9वटा चाहिँ निक्लिसक्यो।
9वटा आइसक्यो।
9वटा आइसक्यो बजारमा, अब 4वटा 5वटा आउन बाँकी छ।
अब चलचित्र पनि बनाउनु तपाईँको चाहना छ?
अब चलचित्र चाहिँ म दसैँपछि डेब्यू गर्दैछु।
कस्तो चलचित्र बनाउँदै हुन्छ दसैँपछि?
मेरो लेडिज एन्ड जेन्टलम्यान अहिले नयाँ अहिलेको जुन चलेको जुन एउटा केटा र केटीको बारेमा चाहिँ एउटा त्यो कथा मैले एकदम त्यसलाई सोचेर चाहिँ अब लेडिज एन्ड जेन्टलम्यान बनाउँदैछु।
लेडिज एन्ड जेन्टलम्यान, त्यसको चाहिँ कथावस्तु बताउनुहोस्।
त्यसमा अलिकति प्ले बोय हुन्छ केटा, केटी चाहिँ अलिक त्यसमा चाहिँ 4-5 जना रोल हुन्छ। केटा चाहिँ अलि एउटा केटाले चाहिँ एकदम केटीहरूसँग सबैसँग लेडिज भनेपछि त्यो जेन्टलम्यान हुरुक्कै हुने एकदम क्या, जस्तो अब त्यो जेन्टलम्यान पनि स्मार्ट हुन्छ, जस्तो सुन्दरीहरू चाहिँ उसलाई देखेपछि जो पनि जस्तो एकदम एक्टिभ पट्टिने त्यो स्टाइलको मैले बनाउँदैछु। अहिलेको चाहिँ मेरो कथावस्तु त्यो छ।
कथावस्तु चाहिँ चयन गरिसक्नुभयो, बनाइसक्नुभयो कि
अब बन्दैछ? अब झन्डै झन्डै अब 45% मात्रै भयो, अब चाहिँ बाँकी नै छ। अब 55।
कथावस्तु तयार भइसक्यो?
छैन, अब होइन, बाँकी छ, बाँकी छ।
बाँकी छ।
त्यसमा हामीले के हाल्ने, त्यो अहिलेसम्म हामीले अहिले निर्णय नायक पनि को हुन्छ अहिलेसम्म अहिले मै पनि हुन सक्छु, म आफै पनि हो, आफै पनि मोडलिङ गर्छु, आफै पनि कुशल व्यवसायी छ।
हिरोइनहरू को को बन्दैछन् त? नायक कसलाई बनाउनु त? थाहा छैन। आफै नायक हुने। तपाईँ त हरेक कुरामा पोख्त होइन?
हजुर, म हरेकमा छु।
व्यापार व्यवसाय पनि गर्नुहुन्छ?
गरेको छु, अब चलिरहेको छु, तर अब त्यो भोलिको भविष्य को हुनुहुन्छ त्यो चाहिँ थाहा हुँदैन।
लोमसी, तपाईँ मोडलिङमा किन आउनुभयो, के देखेर आउनुभयो?
हजुर मोडलिङमा चाहिँ यो मेरो चाहिँ बच्चैदेखिको चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट हो। सानैदेखि चाहिँ आफूलाई चाहिँ एउटा पर्दामा हेर्ने, सानोदेखि मेरो चाहिँ आइडल राजेश हमाल दाई, उहाँको चाहिँ फिल्महरू हेर्दै हुर्किएको मान्छे हो म चाहिँ दाई।
राजेश हमालसँग तपाईँले भेट्नुभयो?
मैले भेटेँ दाई।
कुराकानी गर्नुभयो?
कुराकानी गरेँ।
राजेश हमाल के भन्नुहुन्छ तपाईँलाई?
राजेश दाईलाई चाहिँ मैले चाहिँ सुरुमा चाहिँ म क्लास 12मा पढ्दाखेरि चाहिँ एउटा प्रोग्राममा चाहिँ अवार्ड फङ्सनमा मैले भेटेको थिएँ। त्यो बेलामा मैले उहाँसँग जस्ट फोटो मात्रै खिच्न पाएँ। त अर्कोचोटि चाहिँ मैले चाहिँ उहाँसँग म्युजिक भिडियो सुट नै गर्न पाएको थिएँ। त्यो बेला चाहिँ I was very happy, like मेरो ड्रिम कम्स।
त्यसो भए राजेश हमालसँग फोटो खिच्दाखेरि गर्व गर्नुभयो है?
एकदमै दाई।
राजेश हमालसँग तपाईँ चलचित्रमा अभिनय गर्न चाहनुहुन्छ?
चाहन्छु दाई।
तपाईँको सपना भनेको त्यही हो?
मेरो सपना त्यही नै हो दाई।
नेपालमा तपाईँलाई मनपर्ने कलाकार को को त अहिलेसम्म?
मलाई सबैजना कलाकारहरू
होइन, तर पनि तपाईँले मन खाएको को छ? एकदम मनमा राख्ने।
मन खाएको मेरो फेभरेट त राजेश हमाल दाई नै हुनुहुन्छ।
अरू छैन?
होइन, नायिकाहरू त अब
नायिकाहरूमा को हो? तिनजनाको नाम भन्नुहोस् त आज।
सबैजना नायिकाहरूसँग काम गर्न मन पनि छ।
तर पनि तपाईँलाई मन परेको, तपाईँ त म्युजिक भिडियोमा पनि सँगै हुनुहुन्छ नायिकाहरूसँग, धेरै नायिकासँग खेल्नु भएको छ, भन्नुहोस् न मन परेको नायिकाको।
हजुर। हजुर। म्युजिक भिडियोको भनौँ कि
म्युजिक भिडियोको, चलचित्रको सबै भन्नुहोस् न।
चलचित्रको भन्नुपर्दा म पहिलेदेखि निरुता सिंह दिदी, अनि त्यसपछि रेखा थापा दिदी, प्रियङ्का कार्की, अब अहिलेको एकदम जल्दो बल्दो आँचलजी, अनि त्यसपछि सुषमाजी।
आँचलजीसँग धेरै कुराकानी हुन्छ होइन तपाईँको?
भएको छैन, गर्न मन छ, भेट्यो भने चाहिँ धेरै कुराकानी गर्छु।
भेटवार्ता पनि हुन्छ? अनि त्यसपछि
अब अहिलेको चाहिँ अब म्युजिक भिडियोमा चाहिँ अब थुप्रै कलाकारहरूसँग काम गरिसकेको छु, मलाई सबैजना एकदम राम्रो लाग्छ।
होइन, को कोसँग गर्नुभएको छ म्युजिक भिडियोमा ठ्याक्कै भन्नुहोस्।
म्युजिक भिडियोमा अब धेरै अब अञ्जली अधिकारी, करिश्मा ढकाल, रुबिना अधिकारी, अस्मिता रणपाल, लगायतका थुप्रैजनासँग मैले काम गरेको छु दाइ।
तपाईँ लोक भाका लोक संस्कृतिमा बढी चाहिँ भिजेको मान्छे होइन?
हजुर।
लोकदोरीमा अभिनय गर्दाखेरि तपाईँको चाहिँ नि लोकगीत मनपर्छ होइन तपाईँलाई?
हजुर दाइ, लोकगीत साह्रै मनपर्छ दाइ।
लोकगीतमा तपाईँ अभिनय गर्न सक्नुहुन्छ, आधुनिक गीतमा पनि गर्नुभएको छैन?
हजुर दाइ, गरेको छु दाइ।
सबभन्दा बढी केमा गर्नुभएको छ?
सबैभन्दा धेरै चाहिँ लोकदोहोरीमा गरेको छु दाइ।
लोकदोरीमा। त्यसमा एउटा लोकदोरी गाउनुहोस् त आजलाई, ठ्याक्कै गाइदिनुहोस्।
हजुर। गाउने दाइ।
के
शिवको त्रिशूल रामको धनु, शिवको त्रिशूल रामको धनु, यो उमेर यस्तै के भनु भनु, माछी पर्यो बल्छी, माछी पर्यो बल्छी, नाची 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 नाची, माछी पर्यो बल्छी, नाची नाची ढल्छी, माछी पर्यो बल्छी, नाची नाची ढल्छी, माछी पर्यो बल्छी, नाची नाची ढल्छी, माछी पर्यो बल्छी, नाची नाची ढल्छी। Thank you.
दाइले पनि नाचु नाचु हो लाग्यो फेरि तपाईँको।
दाइले नचाउने रहेछ।
आरकेजी, तपाईँ गीत त गाउनुहुन्न,
म सर्जक छु अहिले यसपालि त अब तिजमा केही अब मेरो 25 गते एउटा तिजको गीत छ। अब यसमा मैले चाहिँ अहिले हल्का त्यो बस्दा बस्दा एउटा गीत लेख्नु मन लाग्यो। गीत नि अब जुरेली टुप्पैमा दिल बस्यो है कान्छी तो तिम्रो रूपैमा, हे जब जब साँझ पर्दै आउँछ तिम्रो यादले साह्रै नै सताउँछ, जुरेली टुप्पैमा, जुरेली टुप्पैमा दिल बस्यो है कान्छी तो तिम्रो रूपमा।
त्यो गीत गाउनुहोस् त ल, तपाईँले लेखेको गीत ठ्याक्कै।
यो चाहिँ मैले अञ्जलीसँग फर्स्ट डेब्यू गरेको हो। यो जुन यो म्युजिक भिडियो हो मेरो राज भाइले, आफ्नो मेरो राजशाही भाइले नै सर्जक गरेको, उसले नै अब सङ्गीतहरू गरेको। यसमा मैले चाहिँ फर्स्ट अनि हाम्रो आफै भाइले नै गाएको हो अनि शान्तिश्री परिवारले गाउनु भएको। यसमा मैले फर्स्ट डेब्यू गरेर चाहिँ अञ्जली अधिकारीसँग चाहिँ यो गीतको चाहिँ अहिले पनि मलाई एकदम माया लाग्छ र अहिलेसम्म मनमा जो फर्स्टचोटिको चाहिँ माया लाग्दो रहेछ, त्यही मात्र अलिकति अलिकति गुनगुनाउन आउँछ।
तपाईँ नायक बन्ने, गायक चाहिँ नबन्ने।
गायक पनि अब सोच, अब भर्खर त सर्जक गरिरहेको छु, अब हेर्नु न मेरो, अब हजुरले फेरि बोलाउनुहुन्छ यो गीत आएपछि। यस्तो बनाएको छु कि यसपालि घुम्ने हो बालेनको सहर, काठमाडौँ सहर, बुटोल, सिन्धुली, मेरो आफू घर सिन्धुली भए पनि सिन्धुलीको पनि मैले सहरै हालिराखेको छु। अब फेरि मेरो एक यो 25 गते सुट छ, त्यहाँबाट फेरि हजुरले त्यो गीत सुनेपछि एकचोटि ओहो आरकेजीले यस्तो राम्रो सर्जक गर्नु भएको छ भनेर यो स्टेजमा फेरि हजुरले म बोलाउन चाहिँ म आग्रह गर्न चाहन्छु।
आरकेजी, तपाईँ त्यो गीतमा आफै खेल्नुहोस् है, अभिनय आफै गर्नुहोस्, अरूलाई नदिनुहोस् फेरि, तपाईँ नायक बन्नुहोस्।
म आफै गर्ने हो सर, म आफै गर्छु दाइ, म नायक अब मैले खेलिरहेको छु त। अब यस्तो अहिले यो भनौँ न 40-42 वर्ष पनि खेलिरहेको त एउटा हौसला नै हुँदो रहेछ क्या, रमाइलो पनि भइरहेछ। अब नायिकाहरू चाहिँ
तपाईँ मोडलिङमा आउनुभयो होइन, एकदम खुसी हुनुहुन्छ,
अहिले खुसी छु म एकदम एकदम
व्यापार पनि तपाईँको फापेको छ, कुनै समस्या छैन आर्थिक रूपमा,
ठिकै छ, भगवान्को छैन, मलाई त छैन, मलाई भगवान्ले पुर्याइदिनु रहन्छ, तपाईँहरूको आशीर्वाद नै लगाइरहेको छ। अब ऋषि दाइले पनि यति राम्रो भन्नुहुन्छ, म त धेरै भाग्यमानी जस्तो नै हजुरले बोलाउनु भयो, यत्रो जनता जान्न सोमा चाहिँ मलाई दुई शब्द बोल्न दिनुभयो, यो मलाई एकदम दादुलाई प्रणामै छ। यसमा मलाई ठुलो गर्व लाग्छ, ठुलो गर्व, योभन्दा मलाई अरू के चाहेर दादाले यत्रो बोलाउनु भयो, दुई शब्द म अब शिल्पासँग खेलेको छु, मैले अनुषासँग खेलेको छु, मैले नायिकाहरूसँग खेलेको छु नि त, अनुभव त मैले पनि गर्न पाएँ नि त। यो मैले राम्रै छ।
नायिकाहरूसँग तपाईँको राम्रो सम्बन्ध छ।
शिल्पाजीसँग भर्खर अहिले म
शिल्पाजीसँग तपाईँको प्रेम सम्बन्ध छ भनेर बाहिर चर्चा छ नि, ठ्याक्क भन्नु चाहिँ नढाँटिकन समाचार आइरहेको छ क्या।
होइन त्यो एउटा होइन यस्तो त न्युज हो त्यो दायित्व खास के होइन, यस्तो हुन्छ त्यो एउटा म त
तपाईँले लभ गर्नुभयो, उहाँलाई मन पराउनु भयो शिल्पाजीलाई
हजुर हो, त्यो एउटा त्यो त हाम्रो एउटा त्यो चाहिँ अब अभिनय नै त्यस्तो, गीतै त्यस्तो थियो, म त गर्छु तिमीलाई माया भन्ने एउटा हाम्रो त्यो म्युजिक भिडियो थियो। त्यसमा सुट गर्दाखेरि चाहिँ अब मिडिया साथीहरूले शिल्पाजीले आरकेले कसरी धोका दिनुभयो भने त्यो आएको हो। खास त्यो त हाम्रो एउटा जस्तो हामी त आर्टिस्ट हो नि त, अब हामी त रुमन्दा
होइन, आरकेजीले शिल्पाजीलाई मन पराउनु भयो, प्रेम गर्नुभयो भन्नेहरू पनि छन्।
त्यो भएको हो त, त्यस्तो होइन त्यो भिडियोमा हो क्या दा, त्यस्तो हामीले त्यो बाहिर त हाम्रो त्यस्तो खास कुरा हुन्छ कहिले के छ त्यो कुराकानी हुन्छ, त्यस्तो हुँदैन, त्यो होइन नि दादा, त्यस्तो हुँदैन त्यो अहिले नै किन
के छ भनेर कुराकानी चाहिँ हुन्छ, घुमफिर हुन्छ, नढाँटिकन भन्नुहोस्। शिल्पाजीलाई घुमाउनु भएको छैन अहिलेसम्म?
उसमा रिलमा चाहिँ घुमाएको छु,
रियल लाइफमा क्या, रियल लाइफमा भविष्यमा असम्भव छैन।
रियल अब छैन अब शिल्पाजी अब होइन, अब असम्भव भन्दैन त्यो न, अब त्यो सोचै नसोचेको कुरा त्यो पुग्दै पुग्दैन नि दादा, त्यो हाम्रो मिल्दै मिल्दैन नि त्यो जस्तो लाग्छ मलाई चाहिँ।
शिल्पाजीसँग तपाईँको प्रेम सम्बन्ध रहन सक्छ नि त।
होइन त्यो त अब फेरि भोलि अर्को भिडियो गऱ्यो भने फेरि भइहाल्छ नि त्यो त प्रेम, फेरि म बोलाइहाल्छु शिल्पाजीलाई आउनु खेल्नु पऱ्यो भने चाहिँ उहाँ आइहाल्नुहुन्छ, फेरि रुने कराउने।
तपाईँलाई मनपर्ने शिल्पा र अनुषामा,
मलाई अनुषा मनपर्छ, किन अनुषाको धेरै जस्तो उहाँको पनि होइन, मन नपर्ने शिल्पा पनि होइन कि उहाँ नि मनपर्छ, तर अनुषाको एउटा जस्तो हामीले जुन अब काम गर्दाखेरि एउटा हुन्छ नि सजिलो क्या, उहाँ एकदम अब हाँस्ने रुने एउटा हुन्छ नि हाम्रो क्यारेक्टरमा जुन हामी भिजेपछि।
अनुषा किन मनपर्छ शिल्पा भन्दा?
अनि उहाँ म त नयाँ मान्छे, अर्कै त अलि हजुर यसरी आउनु न, होइन यसो अलि यो स्टाइलले गर्नु न, उहाँको अलिकति छुट्टै हो क्या। अनि
तपाईँलाई कलाकारमा चाहिँ को को मनपर्छ हिरो हिरोइनीमा?
मलाई हिरो हिरोइन भने अब मेरो जमानामा चाहिँ राजेश हमाल दाइ नै हो, अग्रोज, उहाँको अनि शिवश्रेष्ठ।
ठ्याक्कै भन्नुहोस् आज। राज समाल
त्यो बेला मैले चिनो फिल्म हेरेको छु, मलाई अहिले पनि याद छ विश्वविद्यालयमा। त्यतिखेर त्यो चिनो फिल्ममा 2 रुपियाँमा अब हामी अब त्यो बालकुनी फर्स्ट क्लास के के ड्रेस कल भन्थ्यो, अगाडि बसेर चाहिँ हामी त्यतिखेर चाहिँ अब हामीलाई के थाहा, अगाडि बसेर चाहिँ मजाले देखिने भनेर आँखा अगाडि त हामी 2 रुपियाँ थियो टिकट विश्वविद्यालयमा हेर्दाखेरि। त्यतिखेर मैले चिनो फिल्म हेर्दाखेरि म तर्सेर भागेको छु क्या, त्यो रातै काइला भनेपछि होइन छेउछाउ कहाँ भनेर त्यो एउटा त्यो अभिनय अहिले पनि मलाई त्यो त्यतिखेर त अब हामीलाई फिल्म भन्ने राम्रो थाहा थिएन नि, रियली नै हो जस्तो लाग्थ्यो क्या दादा त्यतिखेर होइन। अब यो हाम्रो चाहिँ राजेश दाईको नि अब फर्स्ट डिबे युगदेखिसम्म त्यो पनि हामी बच्चामै हेरेको फर्स्ट उहाँको त्यतिखेर आँधीले रोक्न सक्दैन यस्तो मिठो त्यो गीतलाई हामी लगाएर हेर्थ्यौँ क्या त्यतिखेरको त्यो जमानाको छुट्टै छ दादा, अहिले त्यस्तो छैन।
आधीले रोक्न सक्दैन तपाईँलाई,
आँधीले रोक्न सक्दैन बाढीले छेक्न सक्दैन।
तपाईँलाई केले रोक्न सक्छ त? आरकेजीलाई रोक्ने को त?
रोक्ने त को अब यस्तै हो दाइ, अब कसले रोक्ने, अब आफ्नो काम गरिरहेको छु, यस्तै व्यवस्था चलिरहेको छ, यही अब आफै रोकिने, आफ्नो मनले जे भन्छ त्यही हो।
अनि हिरोनी चाहिँ को मनपर्छ?
हिरोनी अब भनेको अब यस्तो हुन्छ, हिरोनी नेपाली हिरोनी तिनवटा मलाई एक नम्बर मनपर्ने दाइ निरुता सिंह, त्यहाँबाट जलसा, त्यसपछि मलाई मनपर्ने त्यो बेलाको चाहिँ सारुङ्गा सार अहिलेको त अब खास दादा मैले अब त्यस्तो अहिले म त्यस्तो अहिले त्यो बेलाको र अहिलेको अलिक फरक दादा, परिवर्तन फरक भयो क्या।
ठ्याक्कै तिनजनाको नाम भन्नुहोस् नेपाली हिरोइनहरू। त्यसपछि अहिलेको कुरा गरेको, वर्तमानको कोही पनि मन पर्दैन।
त्यो बेला अहिलेका हाम्रा अलिकति छुट्टै शैली, अब यो अहिले 21औं शताब्दी भएर होला छुट्टै शैलीमा आयो क्या अहिले फिल्म त्यस्तै आयो।
त्यतिखेरका जस्ता राम्रा हिरोनी अहिले छैनन्।
पहिला पहिला फिल्म हेर्नु त मान्छे कति आनन्द घर फ्यामिली गएर हेर्थ्यो, अहिले फिल्म खोइ हेर्ने, अहिले त त्यो कारण
तपाईँको प्रेम कहानी चाहिँ किन लुकाउनु भयो त
प्रेम कहानी लुकाएको छैन, सबैले प्रेम गर्नुहुन्छ, म पनि सबैलाई प्रेम गर्छु।
भन्नुहोस् न त। तपाईँ अहिलेसम्म कतिवटा चाहिँ प्रेमिकाको जालमा फस्नुभयो?
प्रेमको जालमा आजसम्म फसेको छैन।
ठ्याक्कै भन्नुहोस् है, कतिवटाको?
भन्दिनँ यतोबाट भनेर किन आत्तिरह त, अनि दाइलाई भन्दिनँ, सुटुको सुटुको भन्दिनँ।
सत्य कुरा बोल्नुहोस् न।
होइन, अब लाइफमा त अब धेरै प्रेम गर्ने मान्छेहरू, माया गर्ने मान्छे धेरै भेटिन्छ।
होइन, तर पनि तपाईँलाई चाहिँ मन पराउने केटीहरूको कुरा, युवतीको कुरा गरेको कतिवटा छन्?
हजुर, त्यो त अब धेरै नै हुनुहुन्छ होला।
धेरै हुनुहुन्छ।
हजुर,
धेरै युवतीसँग तपाईँको राम्रो सम्बन्ध छ।
सबैजनासँग राम्रो सम्बन्ध छ मेरो।
अनि विवाह चाहिँ कोसँग गर्ने?
विवाह अब सोच्दैछु दाइ।
अहिले तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् न, नढाँटिकन।
प्रेम सम्बन्धमा अहिले छैन दाइ। प्रेम सम्बन्ध त आफ्नो आफ्नो कलाकारिताको।
होइन, प्रेम सम्बन्ध त तपाईँको भइहाल्छ होइन नायिकाहरूसँग, होइन?
हजुर, एउटा चाहिँ भनौँ काम गरिरहँदाखेरि उहाँहरूसँगको त्यो सम्बन्ध त एउटा माया, एउटा प्रेमिल सम्बन्ध त।
होइन, अहिले तपाईँको नायिकाहरूसँग राम्रो सम्बन्ध छ।
हजुर, सम्बन्ध त राम्रो छ।
त्यसो नायिकासँग विवाह गर्ने कि कलाकारसँग गर्ने कि नगर्ने विवाह?
अब भाग्यले के लेखेको छ दाइ।
होइन, तर पनि तपाईँको चाहना हुन्छ नि, मनको इच्छा।
चाहना त अब दाइ कस्तो भन्दाखेरि हेरौँ अब त्यही नै हो।
होइन, बताउनुहोस् न जनतालाई स्पष्ट रूपमा।
हेरौँ दाइ अब कस्तो भाग्यमा को लेखाएको छ, को पर्छ अब।
होइन, भाग्यमा लेखेको कुरो त पाइहाल्नुहुन्छ, तर पनि तपाईँको चाहनाको कुरा गरेको।
हजुर, मेरो चाहनाको कुरा, मेरो चाहना त अब
कलाकार कि गैर कलाकार
अनि जो भए पनि मलाई माया गर्ने होस् होइन।
विवाह गर्ने कोसँग?
मलाई माया गर्ने त मैले आजसम्म जो जसलाई पनि भेटेको छु सबैले माया गर्नुहुन्छ दाइ।
अहिलेसम्म माया गर्ने कतिजना आए? त्यसमा तपाईँको युवतीहरूसँग सम्बन्ध छ, तपाईँ खुलाउन चाहनुहुन्न।
युवतीहरूसँग सम्बन्ध होइन, त्यो प्रेमिल टाइपको स्वभावको एउटा त्यो टाइपको रिलेसन चाहिँ छ, तर
होइन, तपाईँलाई प्रेम गर्छन्, तपाईँले पनि प्रेम गर्नुहुन्छ युवतीलाई,
रिलेसनसिपमा चाहिँ छैन दाइ। म
नढाँटी भन्नुहोस्।
साँच्चै नै दाइ काममा यति धेरै त्यो बिजी भइरहेको हुन्छ कि त्यताले टाइम दिन नसकेर पनि होला सायद, छैन दाइ।
कुनै पनि युवतीसँग तपाईँको सम्बन्ध छैन। तपाईँलाई के लाग्छ आरकेजी, उहाँको सम्बन्ध युवतीसँग छैन होला?
यो उहाँको व्यथा मलाई थाहा हुँदैन दादा, यस्तो यो होइन होइन हुन्छ।
होइन, तर पनि तपाईँ त प्रोड्युसर हो, मोडल हो,
अहिलेको केटाहरूको भइहाल्छ कि उहाँलाई भन्न नचाहनु भयो होला किन हुँदैन भने म जस्तो मान्छेको त सुन्नु न, अहिले पनि म जस्तो मान्छे छ भने उहाँको नहुने कुरा हुन्छ।
उहाँ डराउनु भयो, लजाउनु भयो। तपाईँको कतिवटा छ गर्लफ्रेन्ड?
मेरो अब त्यो हिसाब छ दादा, अब यो
होइन, भनिदिनुहोस् न आज।
लगभग 5-6 वटा होला नि अब गर्लफ्रेन्ड छ भइहाल्छ अहिले जमाना, कसको हुँदैन भने हजुरको पनि होला नि अहिले 4-5 वटा त।
5-6वटा गर्लफ्रेन्ड छ। होइन, गर्लफ्रेन्ड त मेरो छैन है, फेरि झुटो कुरो नबोल्नु, छैन
ए दादा किन हुँदैन दादा, अहिले जमाना हुँदैन है, हजुरको पनि छ क्या दादा, हुन्छ दुई चारवटा त हुन्छ।
छैन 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 छैन। तपाईँको
उहाँले ढाँट्नु भन्यो क्या हुन्छ, तर उहाँले अब भन्न नचाहनु भएको होला नि फेरि भोलि फेरि अब हामी त म्यारिड भइसक्यो मान्छे, मतलब उहाँको भोलि उहाँको जिन्दगी छ नि त, त्यो कारणले भन्न नचाहनु भएको जस्तो लाग्यो मलाई,
ऋषि दादा वान वुमेन म्यान हुनुहुन्छ। होइन, त्यो होइन, मलाई आफ्नो मन नलागेको होइन, मलाई पनि मन लाग्छ होइन गर्लफ्रेन्डहरू बनाऊँ होइन, गर्लफ्रेन्डहरू भन्दा पनि एउटा गर्लफ्रेन्ड बनाऊँ, उसँग डेटिङ जाऊँ होइन, रमाइलो कुराकानी गरौँ, मन त लाग्छ,
मन त लाग्छ घुम्न केटीहरूसँग,
भइहाल्छ नि मन त।
तर हुन्छ नि टाइमले चाहिँ अहिले चाहिँ मैले सकिरहेको छैन क्या दादा।
समय
करियर फोकस छु म, त्यही भएर पनि होला दादा।
छैन, क्यारियर बनाउन लाग्नु भएको छ, व्यस्त हुनुहुन्छ।
हजुर, समय नभएर एकदम दाइ। हजुर दाइ,
कति घन्टा अभिनय गर्नुहुन्छ दिनमा?
दिनमा मैले लाइक महिनामा चाहिँ मैले 15-20 वटा रेगुलर गरेर आउँछु दाइ।
महिनामा 15-20 वटा लोकदोहोरी।
हजुर, लोकदोहोरी लगायत अरू पनि गरेर आउँछु।
त्यसो भए एउटा लोकदोहोरी गाउनुहोस् फेरि।
जादु हान्यो गुर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले, गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
गोर्खे खुकुरी खुकुरी कमरमा भन्छ त्यो मायाले पहिलो नम्बरमा हो। यो राम्रो अहिले चलेको गीत हो, पहिलो नम्बरमा।
Thank you.
पुरा गाउनुहोस् न।
पुरै सबै।
अनि लोकदोहोरी भनेको त पुरा गाउनु पर्यो,
गाइदिनँ गाइदिनँ हो,
हजुर,
बिचको टुक्का गाएर कहाँ हुन्छ? पुरै गाउनुहोस्, गाउनुहोस्।
यो टच दिएको त गीतको। लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
ऋषि दाइ त हिरो हो नि।
Thank you दादा।
तपाईँलाई मन पराउने धेरै छन्, तपाईँको गर्लफ्रेन्ड पनि धेरै छ आरकेजी।
छन्।
मलाई के बताउनु, तपाईँ नढाँटिकन बोल्नुहुन्छ क्या, स्पष्ट विचार, ढाँट्नु हुँदैन, फेरि सही कुरा बोल्नुपर्छ।
म ढाँट्दिनँ दादा, भन्नु न। म जनताहरूले हेरिरहेको छु हजुरसम्म, म किन ढाँट्नु? अर्को जिल्ला भने अहिले जनताहरूले पनि चिनेर यो ठाउँमा ल्याएको हुन्, अब म किन ढाँट्नु हजुर? भन्नु न, सोध्नु न, तपाईँ सोध्नु, म भट्टाभट दिन्छु।
तपाईँलाई नेताहरूमा मनपर्ने को
भन्ने पनि हो दादा।
भन्नुहोस् आज?
अब यो
गगन थापा, रवि लामिछानेमा को मनपर्छ
मलाई यस्तो हुन्छ, अब रवि लामिछाने भनेको चाहिँ मलाई आलु जस्तो लाग्छ। भन्नै पर्दा चाहिँ आलु भनेको कि सबैतिर क्या दादा। उहाँ एकचोटि चाहिँ के गर्नुहुन्छ है भन्ने मलाई पनि हौसला भएको थियो क्या। अब भन्नै पर्ने भएर है फेरि हजुरलाई म भन्नु, एकचोटि चाहिँ उहाँले केही गर्नुहुन्छ देशमा भनेर चितवनवासीले चाहिँ त्यत्रो मद्दत सपोर्ट गरेर, हाम्रो रमेश उप्रेती दाई पनि हुन्थ्यो नायक, उहाँले पनि धेरै पहल गरेर यो ठाउँमा उहाँले अलिकति गृहमन्त्रीले चाँडो लिएर अलिकति आलु जस्तो हुनुभयो जस्तो लाग्यो क्या मलाई।
भन्नुहोस् न, सत्य कुरा बोल्नुपर्छ जनतामा।
अलिकति चाँडो लिनुहुन्थ्यो जस्तो लाग्छ अलिकति, मैले मेरो सोचाइ अब त्यो भयो, मैले अब हजुरलाई भन्न त पाएँ नि त, अब हामी पनि अब यही देशको बासी भएर अलिकति गृहमन्त्री चाँडो नलिनु भएको भए उहाँको मिसन राम्रो हुन्थ्यो दादा। अलिकति आलु जस्तो भयो क्या। आलु जस्तो कसरी भयो भने त्यसरी भ्याट छिरेर चाहिँ अब कस्तो भयो भने त्यहाँ अब उहाँको पनि कस्तो छ भने उहाँले के गर्ने भन्नु न। 50जना ठाउँमा 49जना लङ्गडो छ भने त्यो एकजना गऱ्यो भने त्यो लङ्गडै बन्नुपर्छ, फेरि ऊ उभिन मिल्दैन क्या त्यहाँ। त्यो किन त्यो मान्छे लङ्गडै बन्नु पऱ्यो? अब सबै लङ्गडे चाहिँ खुट्टा उचालिरहेको छ अनि उसले उचाल्नु पर्ने खुट्टा, त्यो हो मलाई त्यस्तो लाग्छ उहाँको चाहिँ। किनभने गर्न खोज्नु भएको हो, के गर्ने, सबै लङ्गडे उहाँ मात्र उभिएर के गर्ने भन्नु, अब लङ्गडे बन्नु परेन। मलाई चाहिँ त्यो लाग्छ है दादा। दुई शब्द भन्नु
अनि गगन थापासँग तपाईँको भेटभाट त भएको छैन?
मलाई उहाँ झन् अलिकति उहाँ चाहिँ मलाई अलिकति यो गगन थाहा चाहिँ उहाँ मनै पर्दैन वास्तवमा होइन। अब जनताहरूले अब सबले कमेन्ट हेर्दा बाख्रा चोर बाख्रा चोर मात्रै भन्ने सुनिएको छ दादा, बाख्रा पैसा खाए नगर्नु खोले, उहाँ चाहिँ खास मलाई त्यस्तो लेटेस्ट नेता जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ चाहिँ
अनि प्रधानमन्त्री केपी शर्मा ओली
उहाँ अलिकति टुक्का बढी हान्नुहुन्छ। यो देशै अलिकति टुक्काले नै अलिकति बढी देश बिग्रिएको जस्तो लाग्छ क्या कहिलेकाहीँ। अब हाम्रो गृहमन्त्री प्रधानमन्त्री त हुनुहुन्छ, अलिक टुक्का बढी हानेर देश अलिक छाता सुल्लुङ्ग भएको हो कि जस्तो लाग्छ।
अनि शेरबहादुर देउवा
उहाँको त कुरै नगरौँ झन्, उहाँले गरेर नै हामी जनताहरू सबै यो मासु भातमा बिग्रियो हो कि भेडा जस्तो भयो जस्तो लाग्छ है मलाई। किनभने उहाँले बोले के बुझिँदैन, अनि जनताले के बुझ्छन्? जनता कोही देश कहिले उँभो लाग्ने, देश त डुबिसक्यो त। अब बालेन हेर्नु, यो प्राइम टेबलको कसम खाएर हुन्छ, बालेन 84मा प्रधानमन्त्री के गृहमन्त्री बन्नुहुन्छ, अहिले 79मा गृहमन्त्री बनेर छाड्नुहुन्छ। कसरी भन्नु नि तपाईँ?
कसरी?
अब भएन भने अब ज्योतिषी भनेर त लागेन, मैले भने के लाग्छ त, अब भयो भन्छ नभए भएन, त्यही हो, ज्योतिषीले राजा कोही त फर्क्या, हामी पनि बोल्नु त पाइयो त। बालेनको मिसन छ नि, अब फेरि मेयरमा उहाँ उठ्नुहुन्छ, यो 84मा उठ्नुहुन्छ, फेरि उहाँले जित्नुहुन्छ, अर्कोचोटि चाहिँ गृहमन्त्री पक्का हो कि जस्तो लाग्छ। अनि 94मा मन्त्री पड्काउनुहुन्छ जस्तो लाग्छ गृह प्रधानमन्त्री। मलाई त्यो चाहिँ अलिकति लाग्छ, अलिकति हाउभाउ हेर्दाखेरि अहिले यस्तो आउनु पऱ्यो नि त नेता भनेको। अहिले युवा हेर्नु त कस्तो देश, अहिले हेर्नु सडक हेर्नुहोस्, फुलबारी हेर्नु, बगैँचा हेर्नु, खोइ अरू पुरानो नेतामा के देख्नुभयो तपाईँले? ल तपाईँले अहिले यो हजुरले चलाएको 30-35 वर्ष त भयो त, खोइ त के देख्नु, कुन चाहिँ नेताले के गर्यो ल तपाईँ भनिदिनुहोस् त आज, ल जनता जान चाहन्छ तपाईँले भनिदिनु दादा, कुन नेताले के गर्यो त? अहिले हेर्नु त राजधानी हेर्नु न हजुरले नि अहिले हिँड्दाखेरि कस्तो सर हिँड्दैन, बालेनको सहर साल यो हो क्या। त्यही पनि खुट्टा ताने ताने दादा,
होइन, नेताहरूले गरेका छन्, परिवर्तनको लागि लडे उनीहरूले, सिस्टम त ल्याए नि, गणतन्त्र ल्याए, प्रजातन्त्र ल्याए, जेल नेल बसे।
त्यो के ल्यायो दादा? होइन होइन, त्यो सब नाटक हो।
सब आफ्नो कुर्सी तान्ने हो क्या दादा। जो पनि अब म
नेताले केही गरेनन् भने कसरी भन्न सकिन्छ?
के चाहिँ गरेँ त ल भन्नु न, त्रिशुलीमा बस फस्यो तपाईँले गएर चाहिँ ऋषि धमल जस्तो पत्रकार कुनै अरू त्यहाँ गएर पुगे, प्राइम टाइम लाग्यो तपाईँले गएर कति गर्नुभयो त्यहाँ सडकमा, तपाईँले त्यत्रो गर्नुभयो, तपाईँले अस्ति भएर दिनुभयो त, खोइ त त्रिशुली बसमा जाँदा 24 दिन भयो त, खोइ के गर्यो सरकारले, के भन्नुहुन्छ तपाईँ? ल अब हाम्रो रवि लामिछाने चाहिँ कति 3-4 दिन गृहमन्त्री आउट भएपछि अनि जाएर गएर छानबिन यसो के चाहिँ विचार गर्नु गए जस्तो मात्रै गर्नु, केही गर्नुभयो? त्यहाँ कति जनताहरू रहेको छन् तराईमा, देख्नु भएको छ? उहाँ चाहिँ लास नभएर पला के अरे यो के को कुस बनायो होइन, कुस बनाएर चाहिँ जलाउनु पऱ्यो, खोइ लास, खोइ बस। अनि हाम्रो देश कहाँ छ? बाटो हेर्नु कति जनता अहिले तर्सियो। अब प्लेन चढ्दा अस्ति हेर्नुभयो नि, हजुर नै जानुभएको थियो, मैले देखाएको थिएँ त्यो प्लेन हेर्नु त। अब अहिले उहाँ यो पाइलट हाम्रो उहाँ बाँच्नुभयो नि, उहाँलाई अब कति नमिठो लाग्यो त्यही बेलामा उहाँ एउटा उहाँ बाँच्नुभयो राम्रो, म खुसी लाग्यो। तर उहाँलाई अहिले कति अब यो मर्नुभन्दा मर्या भन्दा नि बाँचेको त्यस्तो उहाँलाई टेन्सन हुन्छ क्या। अब हेर्नु त अस्ति सौर्य यो हाम्रो यो पनि अहिले बन्द गरिरहेको छ सरकारले। सरकारमा दादा केही छैन क्या।
होइन, मेरो एउटा अभियान छ, सडकको खाल्टाखुल्टी अब तुरुन्तै पुर्नुपर्छ है, सडक मर्मत गर्नुपर्छ।
तपाईँको कुरा कसले सुन्नु त दादा? ल भन्नु त मलाई।
होइन, काठमाडौँ मैले बोलेपछि भयो है, धेरै ठाउँमा पिच भयो।
तपाईँले त्यत्रो त है काठमाडौँ तपाईँले बोले भएको हेटौँडा नै भएको हो, अहिले यहाँ बोलेर चाहिँ कसले सुनाइलियो त ल भन्नु न मलाई। यो नेताले सुनाइलियो, त यो नेताले एक्सन लियो मलाई भन्नु त, अनि म हजुरलाई मान्छु।
अब नारायणघाट बुटोल खण्डको सडकको अवस्था कन्तविजोग छ, त्यो पिच हुनुपर्छ।
त्यत्रो गर ए दादा, त्यो तपाईँले भने होइन त्यो एकदम ठिक हो।
मेरो अभियान हो 6 महिनाभित्र।
त्यत्रो तपाईँले अस्ति गएर त्यत्रो देखाउनु भयो भने सरकारले देखाएको होइन। तपाईँले कुनै ऋषि धमालले एक रात बसेर रात रात नभनिकन झरी बर्खा बादलमा त्यत्रो डिस्को आउला पहिरो आउला भनेर तपाईँ त्यहाँ जानुपर्ने जरुरी थियो त खास? तपाईँले देशको माया भएर जानुभएको, तपाईँले देशको माया छैन। तपाईँ देश तपाईँले के यसो भन्ला नि, तपाईँ पत्रकार तपाईँ जस्तो मान्छे भएको भए दादा यो देश अहिले अर्कै नमुना बनिसक्थ्यो। तर हाम्रो के हो भने चोर भयो क्या नेता, चोर, जनता मासुभात। अब भोट चुनाव हाल्ने बेला भयो, खसी झ्याम झ्याम, राँगा झ्याम झ्याम, कुखुरा ट्वाक ट्वाक, अनि तपाईँको खुवाइबिर्के स्वाट स्वाट, अनि खोइ जो मुला नोट पेल्न सक्यो त्यसले जितो, जो म सिधा म भएर लड्छु भने मान्छे त्यो खोज्थ्यो। अनि देश कसरी हाम्रो आउँछ? देश त डुबिसक्यो दादा। यस्तै हो भने अब यो 84 त चुनाव नभयो भने मान्छे मारा मारा काटाकाट हुन्छ। हेर्नु अब चुनाव हुन पाउँदैन।
अहिले काङ्ग्रेस एमाले गठबन्धन बनिसक्यो त, दुई तिहाई मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री।
अनि पहिला माओवादी र एमाले नि बनायो नि त, के अरे काङ्ग्रेस र के अरे माओवादी र काङ्ग्रेस पनि बनायो त दादा, बनायो होइन? एमाले जोकर फाल्टो बनायो नि त। यो भनेको कुर्सी घुमाउने हो क्या दादा। यो तिनवटा कुर्सी हो भने हामी अब म त्यहाँ आउँछु, तपाईँ यता आउनु, फेरि म यहाँ आउँछु, फेरि यसरी घुम्ने हो क्या। यो देश यसरी घुमाइरहेको छन् तिनवटा टाउकेले। यो भएको के होइन। अब म उहाँसँग मिल्छु, कान खुसी गर्छु, कुरो मिल्यो, अब यो तपाईँ छुट्यो, अहिले तपाईँ फाल्टो भयो, फेरि उहाँले तपाईँलाई मिल्नुहुन्छ, म फाल्टो हुन्छु। यो यसरी राजनीति नै हो दादा।
अहिले प्रचण्ड प्रतिपक्षमा पुग्नु भएको सत्ता पक्षबाट।
अब उहाँ फेरि उहाँ त दिमागवाला मान्छे हो त, बाहुनको छोरो हो त, किन उहाँ डराउनुहुन्छ? त्यत्र मलाई 10 वर्ष जनयुद्ध लडेर चाहिँ देश चाहिँ अहिले प्रधानमन्त्री खाने भने उ बेलामा टाउको काटा काट थियो थिएन? तपाईँले भन्नु होइन नेताहरूको टाउको काटा काट यति भएको, सेरेलाई टाउको काट्ने ल्याएन कि प्रचण्ड बाबुरामको टाउको काट्ने ल्याएन कि यो अहिले बादलको टाउको काट्ने ल्याएन, रामबहादुरको टाउको आएको थिएन सरकारले। खोइ त अहिले सरकारै आएको छ त के गर्ने? अहिले प्रचण्ड 20 वर्ष भएर के भएर 2-4 दिन अहिले कुल भएर बस्नु छ, फेरि राजनीति हो दादा।
होइन, प्रचण्ड कमजोर हुनुभयो नि त राष्ट्रिय राजनीतिमा।
प्रचण्ड कहिले कमजोर, प्रचण्ड देशको हिरो भने कसरी कमजोर हुनुहुन्छ हो? म माओवादी नभए पनि प्रचण्ड देशको हिरो हो।
तपाईँ प्रचण्डको प्रवक्ता हो र तपाईँ प्रचण्ड
होइन, म केही पनि होइन, म माओवादी पार्टी, म पार्टी नै होइन, म त स्वतन्त्र हो, म त बालेन। हेर्नु, म बालेन हो, सिधा बालेन हो।
बालेन,
यस्तो हुनु पऱ्यो क्या अहिलेको युवाले खोजेको के भने त्यो हुनु पऱ्यो क्या दादा। यो उसलाई कान फुकेर उसलाई कान फुकेर प्रचण्ड देश
तपाईँ पनि बालेन शाहको पछि हो क्या?
मलाई त एकदम बालेन दाइले अहिले जुन तरिकाले गरिरहनु भएको छ, उहाँले
उहाँको पनि फन्दा हो भन्छन् मान्छे, स्ट्यान्डबाजी हो भन्छन्, वैचारिक बहस गर्न सक्नुहुन्न, भिजन चाहियो नि देश बनाउन त,
बोल्नु पनि भएको छ, काम पनि गर्नुभएको छ। मलाई चाहिँ म पनि अहिले एउटा अहिलेको युथ भएको भएर चाहिँ म बालेनलाई एकदम सपोर्ट गर्छु र अहिलेको डेभलपमेन्ट चाहिँ अहिले जुन तरिकाको डेभलपमेन्टहरू भइरहेको छ, अलिक सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ भन्ने सोच छ मेरो पनि।
विकासमा स्थायित्व चाहियो नि त।
स्थायित्व चाहियो। अस्ति म ट्याङ्लाफाट बस्छु दाइ होइन, 5-6 महिना अगाडि त्यहाँबाट चाहिँ त्यो सीता पेट्रोल पम्पसम्मको बाटो पिच थियो 5-6 महिना अगाडि। अस्ति मैले त्यही बाटोमा ड्राइभ गरेर चाहिँ म जिम आउँदै थिएँ बिहान, खाल्टो भइसकेको रहेछ क्या। लङ लास्टिङ डेभलपमेन्ट चाहिँ हुनु पऱ्यो होइन, किन अझै क्यापिटल सिटी भनिसकेपछि त this Kathmandu should look like capital क्या, त्यो टाइपको डेभलपमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, यो त नेपाल हो, जे पनि यहाँ।
त्यसो भए एउटा गीत गाउनुहोस् आज, राम्रो गीत गाउनुहोस्, लोक भाका लोक दोहोरी गाउनुहोस् ल।
नजाउ माया गाजलु लाएर ओ लाएर, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, पुछिदेला पसिना आएर ओइ आएर, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
हे गाजा हेर निमा सुगार मैना छ, जिन्दगी रोइन छ, हो सोच
हस्, thank you.
गीत र सङ्गीतले मान्छेको मन जितेको छ है।
गीत र सङ्गीत त एकदम यो त लाइक बेसिक निड जस्तै हो जस्तो लाग्छ दाइ।
तपाईँ अब मोडलिङ गरिरहनु भएको छ म्युजिक भिडियोमा, भविष्यमा चलचित्रमा अभिनय गर्ने चाहना छ, हिरो बन्ने, त्यसको लागि तयारी गर्नुभएको छ, के के गर्नुहुन्छ हिरो बन्नको लागि, के के चाहिन्छ?
हजुर एकदमै दाइ। हजुर दाइ, गरिरहेको छु दाइ। हिरो बन्नको लागि चाहिँ लाइक यो धरतीमा जन्म लिइसकेपछि चाहिँ आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्रप्रति केही न केही योगदान होस् भन्ने चाहिँ हुँदो रहेछ दाइ। जुन अघि नै हजुरले नेताको कुरा गर्नु भएको थियो, मलाई चाहिँ ऋषि दाइ चाहिँ साँच्चै नै उहाँ चाहिँ बरु रियल नेता जस्तो लाग्छ क्या।
होइन। जेन्टलम्यान मान्छे हो ऋषि दाई, डराउनु हुन्न
किनकि आज हजुरको आवाजले गर्दा कति कुराहरू सोसियल चेन्जेसहरू आएको छ। तपाईँ एटलिस्ट मान्छे दर्शकको माझ पुगेर त्यो किसिमले तपाईँले सबैलाई जागरुक बनाइरहनु भएको छ नि त। That's why I salute you दाइ। होइन, you're the real नेता क्या। होइन, मलाई चाहिँ हुन्छ नि काम गर्ने मान्छे मनपर्छ क्या।
होइन, दाईलाई डर भन्ने छैन क्या, डर भन्छ जहाँ नेताहरू, मैले एउटा दाईको देखाएको थिएँ कि अहिले पनि याद आउँछ, त्यहाँ नेताहरूकै बार्गिन थियो, दाई स्वाट्टै छेडिदिनु भयो क्या, ल हेर्नुहोस् त्यो हो क्या मुटु भन्ने।
हजुर
अरू भए हजुर म आउँ कि नआउँ हजुर, त्यो हो अरूले भन्छन् क्या।
हो,
मैले देखि पनि रहेको छु पत्रकार कति साथीभाइहरूले, सर म अब बाहिर आएँ के गर्नु फोन, उहाँ फेरि सिधै ल दर्शक हेर्नु भने एकचोटि हजुर कुनमा छिर्नु भएको थियो, मलाई अहिले याद, मलाई याद आएको छ क्या। अनि मैले तपाईँलाई त्यहाँदेखि सल्युट गरेको छु दादा, त्यो हुनुपर्छ। अनि तपाईँहरूलाई त्यहाँ तपाईँलाई बोल्न पनि दिएनन्, तपाईँ अहिले एकछिन बाहिर जानु त बाहिर जानु, तपाईँ सुँगा सुँगा गरेर ठ्याक्क देखाइदिनु भने कहिले कडा क्या दाइ पनि, कडा क्या, धेरै कडा होइन, यो यतिको हुनुपर्छ दादा।
त्यही भएर मलाई पनि दाइ रियल लाइफको हिरो हुन मन छ।
अनि तपाईँ बन्नुहुन्छ हिरो, आरकेजीले हिरो बनाउने व्यक्ति है।
त्यो त हो। thank you दाइ।
होइन अब यस्तो हुन्छ दादा, अब म आफू पहिला हिरो भएको छुइनँ, अनि म बनाउँदैछु पहिला सुन्नु एउटा अलिकति के सुन्नु न, अब लेडिज एन्ड जेन्टलम्यान भन्छ एउटा जम्मा दुईजना त हुन्छन्, दुईजना केटा हुन्छ, एउटा साथी एउटा कमेडी हुन्छ, एउटा माया मात्रै गर्ने हुन्छ क्या।
तपाईँले चलचित्र बनाउँदै हुनुहुन्छ नि त, तपाईँ आफू पनि खेल्नुहोस्, उहाँलाई पनि खेलाउनुहोस् न। मेरो प्रस्ताव
जस्तो हिरोइन चाहिँ 4-5 वटा हुन्छ, दुईजनाले मात्रै मोज गर्नुहुन्छ क्या दादा त्यहाँ सिनमा। अब उहाँको एउटा चलेको टाउको मैले राख्नुपर्छ, फेरि म त त्यति चलेको छुइनँ नि दादा, एउटा फेरि पछि छौँ हामी, सहकारी त छौँ नि। अब उहाँले अब मैले अब बनाएको टेलिभिजन होइन सुन्नु न, अब म यो के अरे सिरे के अरे यो ऊ बनाइरहेको छु, म्युजिक भिडियोहरू बनाइरहेको छु, उहाँ र दाजुले सहकार्य गर्छौँ, त्यो नगर्ने होइन क्या।
सरकारले गर्नुहोस्, रोमन शर्मालाई हिरो बनाउनुहोस्।
अब एकैचोटि मैले अहिले उहाँलाई लिन्छु भने त मैले अहिले यहाँ फोकेर त हुँदैन, मेरो त एउटा अलिकति म पनि चल्नलाई दादा ठुलो स्तर पुग्नु भर्खर त बिस्तारो भऱ्याङ टेकिरहेको छु।
तपाईँ जिममा पनि जानुहुन्छ नि बिहान,
हजुर दाइ, बिहान बिहान जान्छु।
प्रकाश केसीको जिम,
हजुर दाइ,
उहाँले राम्रो गर्नुहुन्छ होइन?
एकदम राम्रो गर्नुहुन्छ। अहिले पनि ज्यान दुखिरहेको छ दाइ, हजुरको पनि दुखिरहेको होला।
तपाईँले धेरैलाई छ नि हिरो हिरोनी बनाउने सपना बोक्नु भएको छ होइन?
हजुर हजुर हजुर, आफैबाट गर्नु दादा, पहिला आफू हिरो बन्नु पऱ्यो नि, अनि अरूले बनाउने।
धेरैलाई सुरुवात आफैबाट गर्ने, पहिला आफू हिरो बन्ने अनि अरूलाई बनाउने।
देश त त्यही पनि, देश पनि त्यही त हो नि दादा, जसले पनि आफै हिरो बन्नु भन्ने जो पनि यही राजनीति र यो कलाकार एउटै हो क्या दादा। जो पनि अब हजुरलाई पनि यो प्रायोरिटी तपाईँ त हेर्नु हिरो, अरूको अब यहाँ तपाईँलाई ढाल्ने त कोही आएको छैन नि कलाकारमा। तपाईँ जस्तो अब यहाँ यस्तो दिने बोल्ने अब पत्रकारमा तपाईँ जस्तो कोही अहिले आएको छ नि त, त्यस्तै हो दादा। अब म पहिला आफै हिरो बन्नु पऱ्यो नि त, अरूले हिरो बनाउनु, म आफै हिरो छैन भने अरूले म कसरी हिरो बनाउनु दादा?
फिल्म बनाउन 2-4 करोड रुपियाँ खर्च हुन्छ नि, हुँदैन है?
हुँदैन दादा, सिम्पल होइन। त्यो 2-4 करोड हामी त्यो 2-4 करोड होइन कि मिलेर 5-5 लाख 5-5 लाख गरेर 15 जनाको 75 लाखमा फिल्म राम्रो बन्छ। तर त्यो फिल्मलाई बनाउन टिपिकल फिल्म बनाउनु क्या अहिले त्यो डाङ्गा त्यो 75 लाख भन्दा दादा राम्रो फिल्म बन्छ।
1 करोडसम्मको फिल्म बन्छ नेपालमा,
त्यो डाङ्डा 75 लाख भन्दा दादा युवान फिल्म बन्छ क्या।
राम्रो फिल्म बन्छ है चलचित्र।
त्यो लुट भन्ने फिल्म कतिले बनायो? 75 लाखले बनायो नि त, त्यत्रो कमायो नि त पैसा। दिमाग हो क्या दादा, दिमागले गरेर हो। त्यो कारणले गरेर बनाउने भन्दा पनि पहिला त्यो हामीले टिपिकल फिल्म बनाउनु मिठो क्या धेरै। अब त्यो डाङ्डा डुङडुङ उडाएर फाइट हानेर उडेर नाचेर त्यो गीत फिल्म हिट हुँदैन दादा, त्यस्तो लाग्छ मलाई।
म्युजिक भिडियोमा तपाईँले खेलिरहँदाखेरि कति पैसा लिनुहुन्छ एउटा म्युजिक भिडियोको?
लाइक लिभिङ राम्रो छ दाइ, म मजाले आफूलाई सस्टेन गर्न सकिरहेको छु।
अनि ठ्याक्क भन्नुहोस् न, आज खुलासा गर्नुहोस् न, सबभन्दा महँगो म्युजिक भिडियोमा अभिनय गर्ने नायक तपाईँ लोकदोहोरीमा
अरू त्यो त अरूले कति के कति लिइरहनु भएको छ त्यो चाहिँ मलाई थाहा छैन दाइ, तर जे जति भइरहेको छ राम्रो भइरहेको छ दाइ, यस्तै राम्रो भइरहेको छ।
होइन? बाहिर चर्चा छ नि त,
दादाले कस्तो अप्ठ्यारो सोधिदिनु
पैसाको अभाव छैन।
छैन दाइ, अहिलेसम्म भएको छैन, न मायाको अभाव छ न पैसाको अभाव छ, आफ्नै दमले कमाइरहेको छु दाइ, गरिरहेको छु।
एउटा म्युजिक भिडियोमा तपाईँले अभिनय गर्नुभयो भने लोकदोहोरीको कुरा गरिरहेको छु मैले, कति पैसा लिनुहुन्छ भन्नुहोस् त आज?
हजुर, त्यस्तो म हाई डिमान्ड पनि गर्दिनँ दाइ।
होइन, ठ्याक्कै भन्नुपर्छ, किनभने मान्छेले कोट अनकोट क्या सत्य कुरा बोल्नुपर्छ।
हजुर हजुर, एकदमै सत्यता त सधैँ रहिरहनुपर्छ।
50,000देखि 2 लाख कि 25,000देखि 50,000?
यही नै रेन्ज अहिले हजुरले भन्नुभएको रेन्ज नै।
25,000देखि 50,000सम्म लिनुहुन्छ।
हजुर हजुर लिन्छु दाइ।
लोक भाकाले मान्छेहरूलाई चाहिँ धेरै ताने है पछिल्लो समय।
असाध्यै हाम्रो देशको मौलिक गीत नै लोकगीत हो जस्तो लाग्छ मलाई होइन। हामी अहिले त अब लाइक यो सिटीहरूमा पनि होइन, मेन मेन सिटी काठमाडौँ, तपाईँको पोखरा, बुटोल, जहाँ पनि अब लाइक सबैजना गाउँबाटै आउनुभएका मान्छेहरू त हुनुहुन्छ होइन, उहाँहरूले नै अब लोकगीतलाई त अब लोकगीत त अब ग्रेट ग्रेट म्युजिक हो।
अहिले पनि जहाँसम्म लोकदोहोरी जस्तो लाग्छ।
लोकदोहोरीको प्रोमो, यो लोकसङ्गीतको चाहिँ प्रमोट पनि हुनुपर्छ वर्ल्ड वाइडमा जस्तो लाग्छ मलाई।
एउटा गीत गाउनुहोस् त ल आज, एकदम राम्रो गीत गाउनुहोस्, लोक भाका लोकदोहोरीमा गाउनुहोस्, उहाँले पनि साथ दिनुहुन्छ, आरकेजीले पनि।
फुलमा गुराँस पन्छीमा मजुर, पहिलो हजुर अन्तिम नि हजुर, दोहोरीको राजा मै हुँ नेपालमै, दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज।
मै हुँ हेर नेपालमा दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज।
ए नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज।
मै हुँ हेर नेपालमा दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। यो पनि राम्रो सङ्ग हो दादा।
एकदम नकुल ढकाल दाईको गीत हो, म आफूले अभिनय गरेको गीत हो।
होइन, राम्रो गीतहरू छ क्या लोक भाकामा, लोकदोहोरीमा।
छ दादा, आधुनिक गीत पनि राम्रो छ। मैले अहिले एउटा
तपाईँले आधुनिक गीतमा चाहिँ अभिनय गर्नुभएको छ नि त बढी।
आधुनिक गीतमा गरेको छु। अब यसपालिदेखि चाहिँ अलिकति नाचेर आउनु भएको छु दादा, म हल्का नाचेर आउनु भएको छु। अब यो 25 गते उ गर्छु। अहिले मैले अनुशासन चाहिँ एउटा गीत हाँसोको पात्र भन्ने दादा, त्यसमा धेरै राम्रो दुःख गरेको छु मैले।
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँ चलेको पछिल्लो समय गीत गाउने गायिका, आज एउटा गीत गाउनुहोस्, त्यसपछि कार्यक्रम सुरु गर्छु।
हजुर। एक ध्वजा मालिका कन जुम्ला मेरा शौका फारम, एक ध्वजा माइकन रे छ कि प्यारा जिउमारम, औ भानु कि अपै भानु जुम्ला मेरा स्याउका फारम, तु चल्या साइकन रे छ कि प्यारा जिउमारम। Thank you.
सन्ध्याजी, अब तपाईँ गायिका होइन, गीतहरू धेरै गाउनुहुन्छ, सुदूरपश्चिममा कर्णालीमा गाउने गीतको महत्त्व छ, प्रभाव पनि छ।
हजुर छ।
आज हाम्रो देशमा चाहिँ लोक भाका, लोक संस्कृति, आधुनिक गीतको बारेमा चर्चा गरिरहँदा देउडाको महत्त्व छ नि होइन?
यो फेरि नेपालमा फरक फरक भेगको फरक फरक गीत चल्ने कुराहरू हुन्छ। हाम्रो प्राय चाहिँ अब जुम्ला, कालीकोट, आज हाम्रो कर्णाली र सुदूर क्षेत्रमा चाहिँ बढी सुनिने भनेको देउडा हो।
देउडा गीतले मान्छेहरूलाई धेरै किसिमको मनोरञ्जन दिन्छ नि त,
देउडा सुन्ने हो भनेदेखि चाहिँ सबैभन्दा संस्कृतिको, हजुर संस्कृतिको कुरा छ, त्यसपछि रीतिरिवाज हजुर छ, धेरै कुरा छ, धेरै कुरा छ।
त्यसमा धेरै कुरा छ क्या, गहिराइमा गएर सुन्ने हो भने रीतिरिवाजको कुरा छ, परिवारको कुरा, समाजको कुरा छ, देशको कुरा छ।
र सबैभन्दा चाहिँ एकदमै मन छुने देउडाहरूमध्ये पनि ठाडी भाका भन्ने हुन्छ, जो चाहिँ
ठाडी भाका गाउनुहोस् न तपाईँलाई,
प्राय चाहिँ त्यो चाहिँ हाम्रो गाउँतिर
चलेको हो नि त ठाडी भाका त, एकदम प्रख्यात छ नि त गाउँघरमा, गाउनुहोस् न।
एकदमै ठाडी भाका छ एकदमै। ठाडी भाका चाहिँ ठ्याक्कै मलाई अहिले ठ्याक्कै मैले अहिले चाहिँ आदरणीय दिदी रेखा जोशीको ठाडी भाका गाउन चाहेँ।
होइन, गाइदिनुहोस् आज।
हे हड्या डुल्या बाटो झलझली आँखामा आउँदो, हे सम्झ्या गली गाँठो नसम्झ्या लाग्दैन ढुलाई। यति मात्रै गाउन चाहेँ अहिले चाहिँ।
अब तपाईँ यो पेसामा आएको कति वर्ष भयो त गायन क्षेत्रमा?
मोडलिङ गायन क्षेत्रमा आएको म एक वर्ष लगभग,
एक वर्षमा तपाईँले राम्रो गीत गाएर आफ्नो छवि बनाउनु भयो।
हजुर त्यस्तै त्यस्तै भनौँ, सबैले रुचाइदिनु भएको छ मलाई।
अहिलेसम्म विदेश पनि जानुभएको छ?
छैन, जानु पाएको छैन। विदेश भनेको इन्डिया गएको छु, त्योभन्दा उता कतै गएको छैन।
इन्डिया जानुभएको छ। स्वदेशमै गाउनुहुन्छ, स्वदेशमै रमाउनु भएको छ अहिले?
हजुर, स्वदेशमै छु अहिलेसम्ममा।
देशभरि जानुहुन्छ कि काठमाडौँ मात्रै गाउनुहुन्छ?
होइन, म प्रोग्रामको सिलसिलामा त पुगेँ, धेरै ठाउँ पुगेँ, सबै ठाउँ सबै जिल्ला पुग्न पाएको छैन।
सबै जिल्ला पुग्नुभयो?
भर्खरै एक वर्षको जर्नी छ मेरो। अब आउने दिनहरूमा चाहिँ पुगेँ होला पक्कै पनि।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
अब लाइभैको कुरा गरौँ भने त 200-300 लाइभ पुगिहाल्यो होला।
लाइभकै कुरा गर्नुहोस् न,
अफिसियल गीतहरू त्यही 20-25वटा छ।
सबभन्दा राम्रो गीत कुन हो तपाईँले गाएकोमा चलेको?
आफूलाई गाएका गीतहरू आफूलाई राम्रो लाग्ने भइ नै हाल्छ।
होइन, तर पनि त उत्कृष्ट गीत हुन्छ नि त्यसमा पनि त।
उत्कृष्ट अब दोहोरीको कुरा गरौँ भने हाम्रो मिलन लामा सरको गीत बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लाली ओठको भन्ने हो। अब
त्यो गाउनुहोस् ल, पुरै गाउनुहोस् न,
आहा मेरा ठाउँको संस्कृति हो माला अनि बाला, ए मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
झल्को लाली ओठको, झल्को लाली ओठको, मोटर खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। यो चलेको गीत हो दादा, यो राम्रो गीत हो, अहिले चलेको, सुनेको गीत हो हामीले।
हजुर,
धेरै पपुलर छ यो गीत,
यो राम्रो हो, अहिले मलाई नै आयो यो मैले पपुलर
एकदमै पपुलर, पहिले पनि पपुलर, अहिले पनि पपुलर गीत।
अहिले पनि पपुलर भएको छ। फेरि
हजुर।
भयो। यो राम्रो गीत हो दादा, यो किन यो हामीले सुनिरहेको गीत हो।
तपाईँलाई देउडा पनि मन पर्यो, देउडामा अभिनय गर्ने,
मनपर्छ दाइ। अहिलेसम्म अभिनय गर्ने मौका चाहिँ पाएको छैन। लाइक मलाई हुन्छ नि पश्चिमी गीत, काठे गीत, देउडा गीत, सबै गीतहरूमा चाहिँ जस आफ्नो एक्टिङ चाहिँ सबै गीतमा काम गर्न मन छ।
सबै गीतमा काम गर्न चाहना रुचि
लाइक म पश्चिमको मात्रै धेरै गर्ने भएर यो पश्चिमको मात्रै गीत गर्छ भनेर चाहिँ लाइक देउडाहरूतिर चाहिँ म चाहिँ हुनु हुन्छ नि त्यो अब्जेक्सन नहोस् कि होइन, त्यहाँ पनि काम गर्न पाऊँ, मेरो रहर छ।
ए
होइन। गीत र सङ्गीतले हाम्रो देशलाई छ नि जोडेको छ। हाम्रो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। हिमाल, पहाड, तराई, मधेस जताततै जानुहोस् त्यहाँ आफ्नै किसिमको पहिचान छ, आफ्नै किसिमको छ नि त्यहाँ गीतको महत्त्व छ, प्रभाव छ।
आफ्नो आफ्नो कल्चर
तर पनि नेपाल आज यस्तो एउटा छ नि विशाल देश हो क्या, हरेक कुरा छ यहाँ, सबै कुरा छ नेपालमा, नभएको केही पनि छैन। तर हामीले देश बनाउन सकिनौँ,
छैन सकिन्। मैले त भन्दैछु त दादा, देशले जुन मोड ल्याउनु पर्ने छ नि त्यो मोड आएन क्या।
देश बनेन।
अब 94बाट चाहिँ अलि आउँछ कि मलाई 94, किनभने अब 94 भने चाहिँ 3 पुस्ता जान्छ क्या, हल्का त्यो चाहिँ मलाई हल्का सँगा लाग्यो क्या।
94
अब यो अझै बाँकी छ नि होइन। अब 94 भने त अब 12-13 वर्ष यो तिन टाउको गएपछि अलिकति देशले के मुहार फेर्छ है दादा, नभए चाहिँ मैले देशले यही हालत भने तपाईँ हामीले भोलि तपाईँले पनि यहाँ यो भाडा तिर्नै पुग्दैन दादा, त्यो गाह्रो हुन्छ। यहाँ कहाँबाट ल्याउनु पैसा? खोइ देश डुबिसक्यो, देश गइसक्यो, खोइ मान्छेसँग जनताले अहिले भात खान पैसा दादा के भन्नुहुन्छ? यहाँ अहिले हामी हाँसी मजा गरेको छ नि, अहिले कति घरमा चामल छैन, बाढी पहिरो गरेर मान्छे कति रुवाबासी भएको छ यहाँ। अब यो टाउकोहरू ए तछाड मछाड यो सत्ता मेरो, यो ऊ अरू यो उस्तो मान्छे गर्न खोजे, गर्न खोज्छ एउटा फत्तै तानिदिन्छ, गर्न खोजै लान्छ फेरि एउटा स्वाट्टा तानिदिन्छ। अनि देश कहिले आउँछ? 84 94बाट चाहिँ अलिकति आउँछ दादा, त्यतिखेर अलिक तिन टाउकोले अलिक केही न केही अलिकति अलिक कान नसुन्ने भइसकेका हुन्छन् कि जस्तो लाग्छ है मलाई। नभए त दादा यो पाराले त देशले त अब यही पारा हो नि 84मा काटा काटै हुन्छ, यो 94 कुरै पर्दैन। ए 84 हेर्नु न,
तपाईँले लोकगीत पनि गाउनु भएको छैन?
छु, दोहोरी पनि गाउँछु।
दोहोरी पनि गाउनुहुन्छ, लोकगीत पनि गाउनुहुन्छ, दौरा पनि गाउनुहुन्छ, अनि आधुनिक गीत पनि।
हजुर हजुर, आधुनिकतिर अलिक ट्राई गरेको छैन मैले। ट्राई गरेँ भने सकिन्छ पनि होला खै, त्यतातिर चाहिँ अलिक ट्राई गरेको छैन।
तपाईँहरू दुवैजनाले एउटा लोकदोहोरी गाउनुहोस् त। तपाईँ सुरु गर्नुहोस्, उहाँले जवाफ दिनुहुन्छ।
मैले चाहिँ गाउन चाहेँ उहाँले अभिनय गरेको अत्यन्तै मनपर्ने गीत, पछिल्लो समय एकदमै चर्चा परिचर्चा, एकदमै चर्चा परिचर्चा पाएको
गोर्खे खुकुरी होला नि।
अघि उहाँले गाइसक्नुभयो, फेरि गाउनुहोस्।
गीत हो।
हुन्छ, उहाँको आवाजमा सुनौँ न।
हा जादु हान्यो गोर्खेली छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। जादु हान्यो गोर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
तर साह्रो मिठो स्वर छ दादा।
Such a brilliant voice.
Thank you so much.
तपाईँ जवाफ दिनुहोस् न त। जवाफ त दिनु पऱ्यो होइन।
जवाब दिनु पर्यो होइन, जवाब दिनु पर्यो।
Reply गर्नुहोस्, रिप्लाई गर्नुहोस् ल।
गोर्खे खुकुरीको पहिलो होर्डिङ गाउँछु म।
ल ओके ल।
हुन्छ हुन्छ, जवाफ दिनु त हो नि।
झुट्टो होइन पिरती सच्चा छ, ऋषि दाई मनैभरि खलबली मच्चा छ, गोर्खे खुकुरी, गोर्खे खुकुरी पिरती सच्चा छ, मनैभरि खलबली मच्चा छ, गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मचा छ गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
अब तपाईँले जसरी पछिल्लो समय आफै म्युजिक भिडियोमा निर्माता भएर होइन अभिनय गरेर आइरहँदाखेरि
हजुर दादा, हजुर।
लगानी गर्न त गाह्रो छ नि, पैसा चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
पैसा एक त यस्तो हुन्छ दादा, अब मेन कुरो म एउटा आफै कुशल व्यवसायी छु।
अर्थतन्त्रमा सङ्कट छ अहिले,
सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, यस्तो हुन्छ क्या, सहयोग हुन्छ क्या, सहयोग हुन्छ क्या।
सहयोग हुन्छ
जस्तो मैले अब एउटा भिडियो बनाउन लागेँ,
एउटा म्युजिक भिडियो बनाउँदाखेरि।
एउटा आर्टिस्ट म खेल्छु भन्छ होइन, खेलेपछि ल बाबु 20,000 रुपियाँ लाग्छ। ए अब हामीले गर्ने त्यही हो क्या दादा, अरू उपाय छैन क्या। अनि उसलाई अब 20,000, अब जस्तो हामीले एउटा भिडियो हामीले बढी लागे 1,20,000 नभए 1 लाख, अब त्यो बजेट त हाम्रो त्यो अनुसारको हुँदैन, किनभने अहिले पैसा छैन, मार्केट बजार पैसा छैन, कहाँबाट अब त्यो गीत चल्न नचल्न सराएको छैन, एउटा रहर हुन्छ क्या दादा, मुख्य रहरले क्या। अनि जस्तो अहिले तिमीले मलाई परासु चाहिँ एउटा बहिनीले 80,000 हालिदिनु भयो, सन्जिता गौतम बहिनीले, अहिले उहाँले पनि खेल्नु भएको छ शिल्पासँग, अहिले उहाँले नि अब 80,000 उहाँले हाल्नु, मलाई 20,000 हाल्नु ठुलो कुरो छैन नि त। त्यो त एउटा हामीले गीत निकाल्ने हो, खेल्ने मान्छे छ क्या दादा। अहिले पनि 25-30 हजार हालेपछि ऊ अब आफू पनि म हिरोइन बन्छु, म हिरो बन्छु भनेर सबको आत्मा त हुन्छ नि दादा, आत्मा त एउटै हो नि, कसलाई रहर छैन हिरो बन्न, म मन्त्री बन्न कसलाई रहर छैन, त्यस्तो क्या।
सञ्जालजी, तपाईँ हिरोनी बन्नको लागि पैसा लगानी गर्नुहुन्छ?
यसको कुरा गर्नुपर्दा म चाहिँ विगत 4 वर्षदेखि 3 वर्षदेखि, 1 वर्ष त अब गायन क्षेत्रमा भयो, विगत 3 वर्षदेखि म मोडलिङै गरेर आएको मान्छे हो। यो अवस्था मैले राम्ररी बुझेको छु।
हो
मैले आफ्नो गीतमा आफै अभिनय गरेकी छु। अब हजुर, म आफ्नो गीतमा आफै अभिनय गरेकी छु।
आफ्नो गीतमा आफै अभिनय गर्नुभएको छ,
अब आउने दिनहरूमा चाहिँ यदि त्यस्तै आइपरेछ भने चाहिँ पक्कै पनि
तपाईँ हिरोनी बन्न चाहनुहुन्छ?
छ इच्छा चाहना। को उहाँले भनिसक्नुभयो नि, हिरो हिरोइन बन्न कसलाई चाहना हुँदैन र?
लोमसजी हिरो बन्न चाहनुहुन्छ, तपाईँ हिरोनी?
होइन, हुनसक्छ, होइन कुनै ठुलो कुरो होइन क्या हिरो हिरोइन बन्न।
उहाँ त अभियसली हिरो हुनुहुन्छ।
अहिले भोलि मैले एउटा कुनै एउटा गीत ल्याएँ भने उहाँ दुईवटा राख्ने हिरो हिरोइन भइगयो नि दादा, सिम्पल भयो त त्यो त एउटा अभिनय गर्न।
भइगयो त। अनि
म चाहिँ पैसा हाल्दिनँ है।
पैसा नहालिकन हिरो बन्ने तपाईँ।
हामी पैसा लिन्छौँ भन्नु न बरु।
होइन अब राम्रो छ, उहाँको चले मान्छे पैसा लिने आवश्यकता पनि छैन नि, अब अर्को नचले आइहाल्छ नि पैसा दिने त, हिरो चल्यो त हिरोइन त आइहाल्छ नि, आउँछ नि दादा। त्यो त अहिले कुनै न कुनै एउटा सुपरस्टार एउटा फलप त राख्नै पर्छ दादा, नभए हुँदैन। राजमाले हे गर्ने बित्तिकै अर्को हिरो भाइ चाहिँ लुत्दै हुन्छ नि, त्यो त एउटा राजमा टाउको पनि चलाइ हुन्छ नि, जे पनि यो याद गर्नु न।
जीवनमा तपाईँले गायन क्षेत्रमा आउँछु भनेर सोच्नु भएको थिएन,
मैले कल्पना नगरेको कुरा हो यो, कल्पनाभन्दा बाहिरको कुरा हो कि म गायन क्षेत्रमा आउँछु, मान्छेहरूले मलाई यसरी रुचाउँछन्। अर्को कुरा प्लस चाहिँ हाम्रोतिर बढी सुनिने देउडा हो, देउडा भेगमा हुर्केको मान्छे म चाहिँ यहाँ आएर दोहोरी गीत गाउँछु भन्ने त मैले त त्यो माइन्ड मेकअपै गरेको थिएन।
देउडा गाएर अहिले चर्चामा हुनुभयो।
हजुर, देउडा प्लस दोहोरी सबै गीतहरू। हजुर,
अब अर्को देउडा गाउनुहोस् ल,
पक्कै पनि ठ्याक्कै।
ठ्याक्कै
अहिले चाहिँ युट्युबमा छैन त्यो गीत विडम्बना। मैले पहिलो देउडा लाइभ देउडा गाएको गीत हो त्यो चाहिँ, पुरानो राम्रो चलेको गीत हो। त्यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा सर्जकलाई सम्झिँदै, हे क्या खिलाई जवाथो फुल्यो गाउँ बोयाका गडामा लुपात छुटे जनम थात, रोयाको अनुहार हेर्न आइसका रानी चढामा लुपात छुटे जनम थात, मकन नहिन्नु होइजाऊ तहिन्याको बाटोमा लुपात छुटे जनम थात, लासमाथि दागबत्ती दिजा छोडी जानु साटोमा लुपात छुटे जनम थात।
राम्रो गाउनुभयो।
धेरै राम्रो लाग्यो। अब गाउनु नपठाउनु है, मुनि लाग्ला जस्तो भइसक्यो।
गाह्रो भयो दादा, गाह्रो भइसक्यो क्या, अब धेरै गीत गाउनु नलाउनु हो।
यो हिरोहरूको प्रब्लमै यही हो के।
नायिकाहरूलाई देख्ने नहुने है,
हजुर,
ए त्यो अहिले एउटा
गायिकाहरूलाई देख्ने नहुने।
होइन, फेरि प्रोड्युसरहरूको प्रब्लम पनि हुनसक्छ, कोही नयाँ मान्छे देख्ने बित्तिकै टुप्पुक्क टिपेर हालिहालौँ न भन्ने खालको जिज्ञासा पनि हुनसक्छ।
मनको
यो चाहिँ
यहाँ छु हजुरको साउन्ड भोइस हुन्छ भोकलले साँच्चै।
Thank you so much.
अब तपाईँ पनि अविवाहित, उहाँ पनि अविवाहित,
हजुर,
किन दाइ बिहे गरिदिनु विचार गरिदिनु भयो क्या हो लास्टमा त? म चाहिँ पण्डित बन्नु पर्ला। उहाँ दाइले त बिहे गराउँछ लाग्यो मलाई त, म पण्डित बन्नु त दादा।
ए भगवान्,
तपाईँ कस्तो केटासँग विवाह गर्न चाहनुहुन्छ?
मैले त्यो अहिले सोचेकै छैन।
होइन भन्नुहोस् न, आज जनता जान्न चाहन्छ।
होइन, मैले भने त मैले त्यो कुरा सोचेकै छैन। पहिलो कुरा म बच्चै छु अहिले, भर्खर मेरो 18-19 को उमेर छ होइन। यिनी कुराहरू मैले
कति वर्षपछि बिहा गर्न चाहनुहुन्छ?
त्यो त अब कहिले जुरेको छ भन्ने हो, अहिले मैले भनेर हुँदैन, त्यो भोलि पनि हुनसक्छ, अब इभन त्यो 10-15 वर्षपछि पनि हुनसक्छ, त्यो कहिले जुरेको छ थाहा छैन। अहिले चाहिँ मैले कुन चाहिँ केटा कस्तो केटा त्यो कल्पनै गरेको छैन, बस अहिले करियर बनाउने हो, त्यति हो मेरो गोल।
अहिले केटातिर तपाईँको ध्यान केन्द्रित छैन।
ध्यानै छैन, छैन
कस्तो केटा बिहा गर्छु भन्ने मनमा त होला नि खुल्दुली।
छैन, कति पनि छैन। केटा मान्छे देखेकै
नायक बिहा गर्ने कि गायक बिहा गर्ने कि मोडलिङ क्षेत्रमा लागेर बिहा गर्ने कि?
होइन, मैले सोचेकै छैन कि यो कुरा, कति पनि त्यो माइन्डमै आउँदैन के त्यो केटा मान्छे यस्तो केटा मान्छे हुन पाएँ भन्ने खालको।
लोमस शर्मा जस्तो व्यक्ति पाउनु भने के गर्नुहुन्छ भविष्यमा?
होइन, उहाँ त राम्रो व्यक्ति हो एकदमै, भविष्य होइन मलाई एकदमै मन पर्नुहुन्छ उहाँ, एकदमै उहाँको अभिनय मलाई सबैभन्दा उहाँको मनपर्ने भनेको एक्सप्रेसन हुन्छ नि, यस्तो मजाको एक्सप्रेसन दिनुहुन्छ, त्यो चाहिँ वाह लाग्छ मलाई, राम्रो लाग्ने व्यक्ति चाहिँ हो।
तपाईँलाई मनपर्छ?
अब भविष्य त कसले देखेको छ र?
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि लोक भाका लोकदोहोरीमा तपाईँ जमेको होइन, भर्खरै आएको गायिकाको नाताले एउटा लोकगीत गाउनुहोस् लोमसजीको लागि।
हजुर हजुर। हे मैले यता लाएको सारी छ उता तिम्रो, कस्तो यस्तै हो नि होइन?
हुन्छ हुन्छ छोडिदिनु नु।
हो,
हे मैले यता लाएको सारी छ तिम्रो उता त्यहाँ कालो दारी छ, दोहोरी कि रानी मै हुँ हेर नेपालमै दोहोरी कि रानी। त्यसपछि बिर्सेँ मैले,
दोहोरीमै जितेर सँगै लाजानी त्यही त होइन।
त्यसपछि गीतै बिर्सेँ, उहाँलाई देखेर गीतै बिर्सेँ मैले।
होइन, म मेरो नेपालमा दोहोरीको राजा जे चाहिँ सँगै लान्छु आज,
दोहोरीको राजा दोहोरीमा जितेर सँगै
सँगै लान्छु आज केटीको के थियो र?
रानी भएर आया। खोइ के यस्तो चाहिँ दोहोरीको राजा भन्ने नै छ कि
मै हेर नेपालमै दोहोरीकी रानी
तिमीले जिते सँगसँगै
सँगसँगै यस्तै
होइन,
लैजाने यस्तो के थियो।
मैले पनि बिर्सेँ।
त्यस्तै टाइपको छ, मैले बिर्सेँ, सरी, यो गीत चाहिँ बिगारेर गाएँ।
लोक भाकामा एउटा गीत गाउनुहोस् न त, दोहोरी गाउनुहोस् ठ्याक्कै।
हे बल्ल बल्ल वर्षौँ पछि भेट जुर्या छ आज, ए बल्ल बल्ल वर्षौँ पछि भेट जुर्या छ आज, काली कोट्या छोरा टिलाई लिन्या हौ त बाजा, झल्को लाली ओठको झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
ओठको। तर दादालाई उहाँको गीत सुनेर चाहिँ साह्रो मजा लागेको छ, अरूभन्दा पनि स्वर यति मिठो।
होइन, लोक भाका लोकदोहोरीको छ नि, म पक्षमा बहस गरिरहेको मान्छे आरकेजी, किनभने आधुनिक गीतको पनि आफ्नै महत्त्व छ, तर नेपाली समाजलाई रूपान्तरण गर्नुपर्छ।
ठिक हो ठिक हो, मिठो। होइन होइन, हो
नेपाली समाजलाई छ नि हामीले अब लोक भाका लोक संस्कृतिमा अगाडि बढाउनुपर्छ। विश्वव्यापी रूपमा विश्वमा बस्ने नेपालीहरूको एउटा चाम पनि छ, प्रभाव पनि छ र विश्वमा बस्ने नेपालीहरू लोक भाका लोक संस्कृतिलाई सहयोग गर्न पनि चाहन्छन्।
एक्ज्याक्टली दादा, हजुर हो।
तपाईँले पनि अब गीत र सङ्गीतमा आफूलाई अगाडि बढाउनुपर्छ।
बढाइरहेको छु त, अब जाँदैछु बिस्तारै, अब हतार हुँदैन दादा, डोनेसन खोज्ने मान्छे चाहियो, बिस्तारै बिस्तारै जानुपर्छ क्या दादा, एकचोटि त अब होइन कुबेल के अब दादा, अब प्रधानमन्त्रीकै राइट ह्यान्ड बन्नु पऱ्यो, नभए त बिस्तारै बिस्तारै चल्नु दादा।
उहाँले चाहिँ डोनेसन प्रोड्युसर
यस्तो
त्यो जहाँ जहाँ तपाईँ के भन्न चाहनुहुन्छ लोक भाका लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, आफ्नो बारेमा के भन्न चाहनुहुन्छ?
म आफ्नो बारेमा त केही पनि भन्न चाहँदैन, किनभने म न आफूले राम्रो मान्छु न मलाई भोकल मनपर्छ, म आफूलाई कति पनि मन नपराउने मान्छे। अनि अर्को कुरा, मलाई सबैजनाले एकदमै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। थुप्रै देउडा गीतहरू गाएका छौँ, थुप्रै दोहोरी गीतहरू गाएका छौँ, माया गरिदिनु होला, सम्पूर्णलाई माया गरिदिनु होला, उपस्थित सम्पूर्णलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरा, लोक संस्कृतिको एउटा छुट्टै पाटो छ, एउटा छुट्टै पहिचान छ, त्यसलाई चाहिँ सकेसम्म कसैले पनि भत्ताभुङ्ग नपारेर नबिगारेर गाइदिनु होला भन्न चाहन्छु।
त्यसो भए तपाईँ लोक भाकामा अभिनय गर्न चाहनुहुन्छ उहाँको गीतमा, होइन? अब एउटा
अवश्य नै, एकदमै।
चाना दिनुभयो भने
चान्स दिनुभयो भने
दिनु पर्यो।
भइहाल्छ
देउडासँग चाहिँ गर्न मन छ, म अहिलेसम्म नगरेको पाटो भएर पनि
केही छैन, समय जुर्छ।
दुवैजना एकै ठाउँमा अभिनय गरेको छैन अहिलेसम्म एउटै गीतमा?
छैन, अब गरौँला नि के भर्खर पहिलो भेट उहाँको र मेरो।
अब गर्ने। आज जनता जान्न चाहन्छन् मार्फत तपाईँहरूको भेट भयो होइन?
हजुर, जनताले जाने पनि बुझे पनि केही कुरा।
हामी लोकगीतलाई, लोकभाका, लोक संस्कृतिलाई, गीत र सङ्गीतलाई धेरै फोकस गरेर बहस गर्छौँ। देशमा छ नि परिवर्तनको पक्षमा छौँ हामी, हरेक क्षेत्रमा परिवर्तन हुनुपर्छ। यहाँहरू तिनैजनाले आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गर्नुभएको छ, अगाडि बढ्नुहोस्। तपाईँहरू तिनैजनाको सफलताको लागि हामी कामना गर्न चाहन्छौँ।
हजुर,
thank you so much. नमस्कार।
Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.